खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा आज घुम्न आएको हामी बाउ छोरी। ल हेर्नुहोस्, पहिले चाहिँ यो ठाउँ गाउँ थियो, पुरा गाउँ झुप्रो झुप्रा थियो, अहिले चाहिँ सहर भएछ। ल पारिपट्टि जुगे, यतापट्टि हलेसी बजार, यतापट्टि चाहिँ घुम्ने ठाउँ बनाएको छ। यो पहिले यस्तो थिएन। पूर्वपट्टि पूर्वको हलेसी महादेव गुफा भनेर पनि चिन्छ। त्यो पारि चाहिँ मारुतिका गुम्बा, मारुतिको गुम्बा हो। यता चाहिँ भिजिट गर्न लायकको ठाउँहरू छ। चिनको ग्रेट वालभन्दा कम छैन। ल हेर्नुहोस्, यो तल होटल भिलेज रहेको छ। पर्यटकीय क्षेत्रको लागि चाहिँ एकदम सम्झिनै पर्ने खोटाङ हलेसी। ल तपाईँहरूले एकपल्ट भिजिट गर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ हाम्रो बौद्ध धर्मावलम्बीहरूले डाँडामा यसरी ध्वजाहरू झन्डाहरू टाङ्नु भएको रहेछ। यो तल चाहिँ सबै होटल हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका भिजिट गर्नुपर्ने ठाउँ, पक्कै पनि तपाईँहरू एकपटक समय मिलाएर भिजिट गर्न सक्नुहुन्छ। खोटाङ हलेसी भनेपछि त भिजिट गर्नै पर्यो साथीहरू। ल हेर्नुहोस्, यस्तो राम्रो बाटो छ। तपाईँहरूलाई मैले यहाँबाट नि निमन्त्रणा गरेर तपाईँहरू आउन सक्नुहुन्छ। दामी दृश्य छ। ल हेर्नुहोस् यस्तो, यहाँ आएपछि त एउटा स्वर्गको टुक्राकै अनुभव गरिन्छ। हरियाली वातावरण, अर्ग्यानिक खानेकुराको साथमा टुरिस्टहरूको घुइँचो लाग्ने गर्दछ यो ठाउँमा। ल तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, सम्झेर आउनै पर्यो। खोटाङ हलेसी तुवाचुङ मारुतिको गुम्बाको साथमा। ल इन्डियाको ग्रेट, इन्डिया होइन चाइनाको ग्रेट वाल तपाईँहरूले हेर्न सक्नुहुन्छ। दामी छ। मेरो भिडियो बन्दै छैन? वाउ, तपाईँहरू कहाँ कसरी हुन्छ, तपाईँहरू एकदम भिजिट गर्नु सक्नुहुन्छ। भिजिट त गर्नै पर्यो। त्यो पारी भएको चाहिँ पहिले स्वास्थ्य चौकी थियो। अनि ऊ त्यो 3 लाख घर छ नि, त्यो 3 लाख घर थियो। अनि यो तलको एउटा घर थियो, त्यति घर थियो पहिले यहाँ। अनि यहाँ भित्तामा दुई तिनवटा घर थियो, त्योभन्दा यहाँ घरै थिएन। तर अहिले त यहाँ त मान्छे हराउने घर भएछ। ए बाबा हो, डराम डराम यो चाहिँ। ल है, तपाईँहरू खोटाङको हलेसीमा आउनुहुन्छ भने यस्तो दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। ल देख्नुहोस्, अहिले त अलिक क्लियर छैन, पुरै यो बादल लागेको छ, पानी पनि परेको छ। तपाईँहरूलाई मैले यस्तो देखाउन चाहेँ खोटाङ हलेसीको यो चाहिँ स्वर्ग जस्तो ठाउँ हो गाइजहरू। क्या दामी ठाउँ छ नि यो त। अब मेरो आफ्नै जन्मेको ठाउँ भएर पनि मैले त भने होला, तर तपाईँहरू आएर खुद नै तपाईँहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि एक्सपेरिमेन्ट अनुभव लिनु सक्नुहुन्छ। ल क्या दामी छ सिन। तर गाइजहरू हेर्दा चाहिँ एकै खालको देखिन्छ कि, यो चाहिँ मैले यताउता घुमाइरहेको छु, मेरो क्यामेराले पनि साथ दिएको छैन, क्यामेरा गरिबी छ बिचरा। ल पुरा मलाई ऊर्जा मिलिरहेको छ यहाँ चाहिँ। अब मेरो आयु एक साल बढेको जस्तो लागिरहेको छ यो ठाउँमा आएर। आफ्नै ठाउँ भए तापनि लामो समयपछि आएको।
ल पथ मार्गको लागि बनिएको रहेछ। यतातिर यस्तो छ बर पिपल। ल उता यो चाहिँ बर र पिपलसँगै रहेको ठाउँ। अनि हजुरलाई कस्तो लागिरहेको छ त मिस? अर्ग्यानिक होमस्टेहरू जङ्गलको बिचमा रहेछ। तपाईँहरू यो होमस्टेमा त आएर एक्सपेरिमेन्ट गर्नै पर्यो साथीहरू। ऊ त्यो परको डाँडा चाहिँ हेलिकप्टरको ग्राउन्ड हो। आमामामामामा गाइजहरू, ल हेर्नुहोस् तिन चुला। ल कसले सोचेको थियो यस्तै यो ढुङ्गाको यो। ल हेर्नु त, तल आगो बालेर माथि निस्किने, तल हात्ती पाइलेहरू। वाउ, यो त तपाईँको 90 अर्बमा पनि किन्दा नदिएको माल हो नि यो त। यस्तो नेचुरल ढुङ्गाहरू तपाईँ देख्न सक्नुहुन्छ। मेरो नाम पनि ढुङ्गै हो। ए नेचुरल, this is natural या। ल हेर्नु त, यो कुनै बनावटी कुदेर बनाएको होइन, सबै यो चाहिँ पहिले प्राकृतिकले दिएको। यहाँ चाहिँ अर्को गुम्बा, यहाँ चाहिँ पहिले लामाहरूको, औतारी लामाहरूले चाहिँ ध्यान गर्थे, यहाँ ज्ञान बटुल्थे, तर पहिले यस्तो बाटो थिएन। प्राकृतिक सुन्दरताको खानी खोटाङ हलेसी घुम्नै पर्ने ठाउँ, एकदम नेचुरल हो यो चाहिँ, नेचुरल चट्टान। कुहिरो लागेको छ, आजको सिन चाहिँ देखाउन पाइएन, दुःख लाग्यो। के गर्नु, निन्द्रा लागेपछि सुत्नै पर्यो। तिमी सुतेको? क्या नेचुरल हो यो चाहिँ सबै ढुङ्गाहरू क्या। ल हेर्नु त, natural, natural, is it natural? Wow, very interesting. यो चाहिँ तल्लो बाटो रहेछ, माथि घुमिसकेपछि झर्ने सानो बाटो, तर यो पनि व्यवस्थित बाटो रहेछ। ल तन्दुरुस्त रहनुहोस्, मस्त रहनुहोस्। कहाँबाट कसरी हेर्दै हुनुहुन्छ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नुहोस्।